62-63 सालपछि माओवादीले ल्याएको समाजवादको मुद्दा र जुन चाहिँ समाजवाद अथवा कम्युनिजमको मुद्दाले जसरी नेपालको अर्थतन्त्र र त्यसपछि गएर जसरी परराष्ट्र नीतिमा असर पार्यो, हो त्यहीको परिणाम चाहिँ भदौ 23 र 24 गते जुन चाहिँ जेनजी आन्दोलन भयो हो त्यो। सबै राजनीतिक दलले हामी अब चाहिँ कोर्स करेक्सनमा लाग्नुपर्छ भन्दै गर्दाखेरि त्यो समाजवादको मुद्दा जुन चाहिँ फेल भइसक्यो र त्यो समाजवादी अर्थनीति जुन चाहिँ फेल भएर गइसक्यो, के यसलाई बोकेर जाँदाखेरि खासै कुनै परिवर्तन आउनेछ त? म त देख्छु आउँदैन। यदि नेपाली राजनीतिक दललाई साँचो अर्थमा नै कुनै पनि प्रकृतिका परिवर्तन ल्याउनु छ नेपालमा र एउटा ग्रेजुअल चेन्ज गर्नु छ भने नेपालले आफ्नो परराष्ट्र नीतिमा चेन्ज ल्याउनुपर्छ। अर्को भनेको अर्थनीतिमा जुन चाहिँ समाजवाद घुसारिएको छ हो यो समाजवादलाई पनि हटाउनुपर्छ। नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, रासोपा चाहे जुनसुकै पार्टी आओस् भोलिको दिनमा मतलब हुन्न, तर यदि यिनीहरूले यही पुरानो व्यवस्था र जुन चाहिँ पुरानो सिद्धान्तलाई नै बोकेर जाने हो भने नेपाल फेरि पनि अर्को दुर्घटनामा जान्छ। र यदि यो दुर्घटनाबाट जोगाउनु छ भने अब नेपालले चाहिँ समाजवादको जुन चाहिँ यो के भन्ने खोक्रो ढ्याङ्ग्रो बोकेको छ हो यो ढ्याङ्ग्रोलाई चाहिँ परित्याग गर्नुपर्छ।